के छ भन्दाखेरि चाहिँ हामीले जे पनि गर्न सक्दछौँ। प्रभु येशू ख्रीष्टले हामीलाई अथोरिटी दिनुभएको छ, प्रभु येशू ख्रीष्टले हामीलाई त्यो शक्तिहरू दिनुभएको, त्यो पावरहरू दिनुभएको छ, होइन? अब हामी ख्रीष्टको लागि, अब हामी ख्रीष्टमा हामी जे पनि हामी गर्न सक्दछौँ, हामीले जे पनि कुराहरू गर्न सक्दछौँ, प्रभु येशू ख्रीष्ट काममा हामी जे पनि अघि बढ्न सक्दछौँ। के भनेको छ? In Christ I am fully capable. म प्रभु येशू ख्रीष्टमा पुरै रूपमा म क्यापेबल भएको छु, मसँग सक्षम छ, मसँग त्यो क्यारेक्टरहरू छ। अब प्रभु येशू ख्रीष्टको लागि म जे पनि गर्न सक्दछु। दोस्रो कोरिन्थी 3 अध्यायको 5 र 6 पदमा हामी हेर्न सक्दछौँ र हामी फिलिपी 4 अध्यायको 3 पदमा पनि हामी पाउँदछौँ। प्रभु येशू पावलले भन्छ, अब ख्रीष्टमा म जे पनि गर्न सक्दछु, प्रभु येशू ख्रीष्टको अनुग्रह मकामा आएको छ र त्यसले गर्दाखेरि म उहाँमा भएर जे पनि काम गर्न सक्दछु। र तर अब विश्वासीहरू हामी के छ भन्दाखेरि हामी धेरै कुरामा हामी डराइरहेको हुन्छौँ। प्रभु येशू ख्रीष्टको काम गर्नुको लागि हामी लाज मान्दछौँ, होइन? हामी प्रचार गर्नु जाँदाखेरि हामीले अप्ठ्यारो मान्छौँ, यहाँ आएर गीत भजन गाउनुको लागि हामीले अप्ठ्यारो मान्छौँ, होइन? हो कि होइन विजय भाइ? यस। तर पावलले फिलिपी 4:13 पदमा के भन्छ भन्दाखेरि चाहिँ ख्रीष्ट अब मेरोमा छ र म जे पनि गर्न सक्दछु। तपाईँहरूको बिचमा म पढ्न चाहन्दछु फिलिपी लेखेको 4 अध्यायको 13 पदलाई, यो अन्तिम पदलाई म पढ्नेछु। फिलिपी मलाई शक्ति दिनुहुन्छ, उहाँमा नै म सब कुरा गर्न सक्छु। आमेन।
आमेन।
यो के भनेको थियो? इन क्राइस्ट, ख्रीष्टमा तपाईँ हामी सबै कुराको लागि के फुल्ली क्यापेबल भएको छु, तपाईँ हामी सक्षम छौँ। र त्यसले गर्दाखेरि पावलले पनि के भनिरहेको छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। हाम्रो साथमा, हाम्रो पछाडि हाम्रो प्रोटेक्टर, हाम्रो गाइडर, हामीलाई सम्हाल्ने, हामीलाई सहायता दिने, हामीलाई शक्ति दिने, हामीलाई पावर दिने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यहाँ पावलले भनिरहेको छ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ नि। सो हामी के कुराको लागि डराउने, किन हामी लजाउने, किन अप्ठ्यारो मान्ने, किन हामी चुप्प लागेर बस्ने, होइन? हामी प्रभु येशू ख्रीष्टलाई अघि बढ्नु पर्यो, होइन? तपाईँले पावलको जीवनमा हेर्न सक्नुहुन्छ, होइन? उहाँ जब ख्रीष्टमा उहाँ आउनुभयो, उहाँले अचम्म कुराहरू गर्नुभएको छ, होइन? उहाँ एउटा विख्यात, होइन, मान्छेको रूपमा हामीले चिन्छौँ, होइन? उहाँले रोगीहरूलाई चङ्गाइ गर्नुभएको थियो, उहाँले प्रचारको काम गर्नुभयो, उहाँले जेलमा जानुभयो, उहाँले थुकाइ खानुभयो, कुटाइ खानुभयो, होइन? कति उहाँले ब्लेम सहिनुभयो, उहाँले मान्छेले प्रोसिक्युसन सतावट गर्नुभयो। तर उहाँले के भनेको छ? जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। प्रभु येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ र त्यसले गर्दाखेरि हामी जे पनि काम गर्न सक्दछौँ। हामीले कुनै डराउने कुराहरू आएन, हामीले लजाउने कुरा प्रश्नै आएन, हामीले यहाँ कुनै अप्ठ्यारो मान्ने प्रश्न नै आएन। प्रभु येशू ख्रीष्टमा हामी सम्पूर्ण रूपमा हामी केपेबल छौँ। थाहा हामीले बिर्सिरहेको छौँ, हामीले यो परिचयलाई हामीले बिर्सिएर हामी हाम्रो आफ्नो सांसारिक परिचयतिर हामीले ध्यान बटाइरहेको छौँ। तर ख्रीष्टमा तपाईँ हामीले को हो, ख्रीष्टमा चाहिँ हामी परमेश्वरको अगाडि कति बहुमूल्यको छौँ, ख्रीष्टले हामीलाई सम्पूर्ण कुरामाबाट हामीलाई एक्सेप्ट गर्नुभएको छ, होइन? ख्रीष्टले हामीलाई मोल तिरेर किन्नुभएको छ। ख्रीष्टमा हामी सबै कुरा काम गर्नुको लागि हामी सक्षम छौँ। तरै पनि हामी विश्वासीहरू।